नमस्ते and good afternoon everyone and welcome back to my YouTube channel है। सो आज पनि फेरि तपाईँहरूको माझ चाहिँ मेरो अर्को गार्डनिङ भ्लग लिएर आइरहेको छु। र यतिखेर चाहिँ म अलिकति सन्चो छैन है। लास्ट विकबाट चाहिँ अलिकति अब यो सायद वेदर चेन्जेसको कारणले गर्दाखेरि होला, अलिकति ज्वरो आउने, रुगा मार्की लागेर चाहिँ म चाहिँ एकदमै जस अस्ति 2-4 दिन चाहिँ है बिस्तारामै ढलेँ है। अनि एकदमै साह्रो भएर त्यही भएर मैले चाहिँ अलिकति राइट टाइममा तपाईँहरूको माझ मैले मेरो भिडियोहरू ल्याउन सकेको छुइनँ। र अहिले चाहिँ जस 2 दिनपछि चाहिँ म अलिक सन्चो भइरहेको छु। अनि त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिँ यसो मेरो यो बेगोनियाको अपडेट दिउँ भनेर चाहिँ आज कोसिस गर्दैछु है। मेरो भोइस पनि अलिकति डिफ्रेन्ट भइरहेछ है, सो माफ गर्नुहोला। र हजुर, तपाईँहरूलाई चाहिँ जस मैले चाहिँ यो स्पेसली यो मेरो बेगोनियाहरूको चाहिँ I think मलाई लाग्छ मैले क्रमैसँग तपाईँहरूको माझ मैले अपडेट ल्याइरहेको छु होइन। फर्स्टमा चाहिँ मैले तपाईँलाई 4-5 महिना अगाडि यो बेगोनियालाई चाहिँ बल्बबाट कसरी उमार्ने मैले त्यो भिडियो ल्याएको थिएँ होइन। अनि त्यसपछिबाट चाहिँ त्यसको प्लान्ट उम्रिसके पछाडि चाहिँ अब बेगोनियालाई चाहिँ फेरि कसरी ठुलो गमलामा रिपोर्ट गर्ने र त्यसमा ध्यान दिनुपर्ने कुराहरू के के थियो हजुर, त्यो सम्बन्धी तपाईँहरूको माझ मैले चाहिँ अपडेट लिएर आएको थिएँ जस 1-1.5 महिना अगाडि मेबी होइन। र आज चाहिँ मेरो बेगोनियाहरूको कन्डिसन के कस्तो हुँदैछ हजुर, यसै सम्बन्धी एकदमै छोटो भिडियो हुनेछ। एन्ड आम स्योर तपाईँहरू सबैजनाले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ है त। अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेरो बेगोनिया देखाउँदैछु यहाँनिर है। I think मसँग त झन्डै मेरो 15वटा मेबी 16वटा चाहिँ यो मेरो डबल बेगोनियाको चाहिँ मेरो यो के भन्छ प्लान्टहरू छ। अनि अब यसमध्येबाट चाहिँ अरू थुप्रै थियो, अरू कता कता चाहिँ मैले जस अब कोसेली दिएर जस मैले पठाएँ होइन। सो यो चाहिँ मेरो सबै मेरो चाहिँ लेफ्ट ओभर मेरो अहिले फुल्दै गरेको बेगोनियाहरू हो यो सबै चाहिँ। अनि त्यसपछिबाट तपाईँहरूलाई म यहाँनिर देखाउँछु है। कुनै कुनै त हेर्नु त मेरो यहाँ कति ढिलो ढिलो उम्रेको, मेरो पहिला पहिलाको मेरो अरू अरू बेगोनिया पनि थियो नि त, त्यतिकै मैले फालिदिइरहेको थिएँ, तिनीहरू चाहिँ बल्ल बल्ल उम्रेर यत्रो यत्रो हुँदैछ है। त्यसपछिबाट जे होस्, ए अस्ति मैले के भन्छ यो फुलाको बेगोनियाहरू हेर्नुहोस् त यहाँनिर। यो चाहिँ मेरो डबल बेगोनिया, यो अपराइटवाला सबै यिनीहरू। अनि हेर्नु नि के भन्छ बिचरा पानी नभएर है ए यत्तिकै भइरहेछ कि मैले पानी लाउनु पनि भ्याएको छुइनँ है। के भन्छ स्याहार सुसार पनि गर्नु भ्याएको छैन। कुनै कुनै त यहाँनिर सबै पत्ताहरू कुहिएर कस्तो भइरहेछ। अनि त्यसपछिबाट यहाँनिर छ है यो मेरो व्हाइट कलरको, व्हाइट कलरको चाहिँ मलाई एकदमै मनपर्छ, तर फर सम रिजन अरू प्लान्टहरू जस्तो त्यति खासै राम्रो हुँदैन कि मेरो व्हाइट कलरको। अनि जे होस् यो पनि डबल अपराइटवाला, तर तपाईँले देख्नु भएको छैन है। यो चाहिँ एकदमै मजाको डबल हुन्छ नि, यो चाहिँ पियोनी जस्तो होइन, रोज खालको डबल बेगोनिया छ यो अपराइटमा। वेरेज यो चाहिँ कम्प्लिटली डिफ्रेन्ट हेर्नुहोस् है, यसको चाहिँ पेटलहरू एकदमै ठुल्ठुलो छ अब सेप वाइज, तर यो अर्को जस्तो अलिकति बाक्लो चाहिँ छैन कि, तर पनि कस्तो मजाले फुलिदिएको छ यो है। अनि यस्तो हेर्दाखेरि यसको पत्ताहरू हेर्दाखेरि त कता कता मलाई यो के भन्छ ट्रेलिङ बेगोनिया जस्तो लागेको है, तर I am not really sure यो ट्रेलिङ हो कि अपराइट हो है। अनि जस यो पनि यसरी मजाले फुलिरहेको छ है। हुन त अब मैले यो भाले फुलहरू चाहिँ चुटाएर फ्याल्नु पर्ने हो, अब त्यही हो, अल्छी गरेको भन्नु कि नभ्याएको भन्नु है, खै के भन्नु भन्नु रे है। अनि त्यसपछिबाट यहाँनिर छ मेरो यो अर्को एगेन एक्ज्याक्टली the same यो येल्लो कलरको बेगोनिया है। हेर्नु न यो पनि कस्तो मजाले फुलिरहेको छ है। मलाई त यो कस्तो हुन्छ नि, कुन कुन फुल लाग्यो भनौँ तपाईँहरूलाई, यो त मेरो हुन्छ नि यो के अरे हिबिस्कस क्या, सिङ्गल हिबिस्कस हुँदैन हो त्यस्तै लागेको क्या। यो मेरो पर्पल कलरमा छ नि त ऊ यहाँ पर है, हेर्दा पनि त्यस्तै देखिने क्या। सो यो पनि एकदमै मजाले फुलिरहेको छ and it looks like trailing जस्तो देख्छ, तर यो डेफिनेटली ट्रेलिङ चाहिँ होइन। सो मेबी ट्रेलिङवाला चाहिँ यहाँनिर छ, हेर्नु न है बिचरा है। मेरो ह्याङ्गिङ बास्केट खाली नभएर यो ट्रेलिङलाई चाहिँ मैले यसरी यहाँनिर राखिदिएको छु र यो चाहिँ मलाई लाग्छ यो सिङ्गल बेगोनिया हो कि जस्तो लाग्दैछ। अनि त्यसपछिबाट यहाँ तपाईँलाई अर्को देखाउँछु फेरि यो एनदर मेरो चाहिँ येल्लो कलरको यो मेरो बेगोनिया। मलाई यो येल्लो कलरको बेगोनिया चाहिँ साह्रै मनपर्छ है, कलर यस्तो मिठो यस्तो डार्क छ है। यो पनि तपाईँको चाहिँ डबल रोज के भन्छ अपराइट बेगोनिया हो, यो पनि मजाले फुल्दैछ है। यहाँनिर हेर्नु न, यी सबै झारहरू लागेर के है। अब आज यिनीहरूलाई सबै केलाई कुलाई गर्नुपर्ने छ, हेर्नुपर्ने छ। यो येल्लो कलरमा भयो। अनि त्यसपछिबाट छ यहाँनिर फेरि अर्को मेरो पिङ्क कलर, अनि यसको चाहिँ बिचमा यो के भन्छ येल्लो कलरको छ यो अलिअलि होइन। एन्ड then खै यो त यसो हेर्दाखेरि पनि कस्तो के सिङ्गल सिङ्गल फुलिरहेको छ। So I'm not really sure है बा, मैले अब नस्यारेर पो बा यस्तो भएको हो कि है, I've got no idea. अनि यो पनि फुल्दैछ। अनि त्यसपछिबाट एकदमै मजाले फुलेको छ हेर्नु न यहाँनिर के यो।
यो चाहिँ यस्तो मजाले फुलिदिएको छ यो डबल बेगोनिया होइन। यसको बोट पनि एकदमै अग्लो भएको छ अनि यसको यो पाटलहरू पनि छाम के अरे के भन्छ यो छाम्दा पनि कस्तो बाक्लो भएको छ क्या। यो चाहिँ एकदमै अरेन्जी हुन्छ नि, के भन्ने अब यसलाई, एकदमै यो अरेन्ज एकदमै ब्राइट कलरको, ब्राइट कलर कस्तो भन्ने अब यो bright in between orange and red कलरको है, कस्तो मिठो कलरको छ क्या। यो पनि मजाले फुलिरहेको छ। अनि यसको बोटहरू तपाईँलाई देखाउनु पऱ्यो भने हेर्नु न यस्तो राम्रो छ। यो चाहिँ एउटै गानोबाट एउटै बल्बबाट यसरी यसको चाहिँ यो दुई तिनवटा हाँगा के अरे हाँगा के भन्छ, के भन्छ हौ, छ्या भगवान्, हाँगा पलाएर चाहिँ यो फुलेको हो क्या है। त्यो एकदमै राम्रो फुलिरहेछ यो चाहिँ। अनि त्यसपछिबाट एट the same time तपाईँहरूलाई म अर्को देखाउँछु। यो यस्तो सेन्सिटिभ भएको छ है मेरो फ्लावरहरू, हेर्नु न यो फुलेर के है। सो यो चाहिँ एकदमै मिठो, अर्को हेर्नु तर एकदमै गाढा रेड कलरको छ यहाँनिर चाहिँ। यो पनि फुल्दैछ एकदमै मजाले है। अनि अब त्यही हो कि अब फुल एकदमै ठुल्ठुलो फुल्छ अनि जसको कारणले गर्दाखेरि चाहिँ यो बोटले थाम्नै सक्दैन, त्यही भएर तल नुइने अनि बोट भाँचिने एकदमै डर हुन्छ क्या यो चाहिँ। अनि यहाँनिर छ मेरो फेरि अर्को, यो चाहिँ पनि एनदर मेरो ब्राइट, के भन्छ, रेड कलर होइन, यो त ओरेन्जी ओरेन्जी छ यो त एकदमै, again I'm not really sure है, एकदमै ओरेन्जी इन बिट्विन रेडिस कलरमा है यहाँनिर छ यो पनि। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो अर्को बेगोनिया, एगेन मेरो येल्लोमा है। यो चाहिँ एकदमै ठुल्ठुलो फुल छ है। यसको चाहिँ किनभने गानो पनि एकदमै ठुलो थियो नि त, अनि मलाई लाग्छ यो जति ठुल्ठुलो गानो भयो त्यही अनुसारको यसको प्लान्ट हुन्छ कि जस्तो लाग्यो है मैले यसो विचार गर्दाखेरि चाहिँ। अनि यहाँनिर चाहिँ यो प्रायः सबै चाहिँ अब मेरो के भन्छ डबल बेगोनियाहरू हो यिनीहरू होइन। र यिनीहरूको झन् झन्डै सेपहरू पनि एउटै एउटै खालको छ, तर मैले चाहिँ थ्री डिफ्रेन्ट टाइपको बेगोनियाहरू तपाईँलाई चाहिँ मैले जस्ट देखाएको थिएँ है। र यसमा मलाई सबैभन्दा मनपर्ने चाहिँ यहाँनिर हेर्नु न, अघि मैले भचाएर यस्तो बिजोग छ कि है, हात त मेरो त के भने हेर्नु नि यति मिठो कलरको छ यो त झन् है। अनि फ्रिलोवाला के यसको हेर्नु न, यसको यो एजेसहरू पुरा हुन्छ नि यस्तो यो के भन्छ मजाले काटेर बनाएको जस्तो के, कस्तो राम्रो छ है। अनि यो छ एउटा चाहिँ है। सो मलाई चाहिँ यो एकदमै मन परेको, एकदमै मन परेको। तर अब कस्तो भएको छ भने यसलाई पनि अब खास खास चाहिँ अब यो यस्तो सिङ्गलवालालाई त भाले फुल हो भन्छ नि त होइन। यसलाई चाहिँ अब चुट्याएर फालिदियो भने मात्र अलिकति अनि अर्को पोथी खालको के भन्छ पोथीवाला फुल चाहिँ आउँछ भन्छ के अरे है। तर मैले यसपालि चाहिँ त्यति साह्रो अब के भन्ने याद नगरेको भन्नु कि खै के भन्ने है, अलिकति त्यस्तै भएको छ कि। एन्ड हेर्नु न कस्तो मजाले फुलेको छ यहाँनिर, हेर्नु त है। यसको पनि एकदमै ठुल्ठुलो छ है। अर्को अरू के भन्छ बेगोनियाको कम्पेरिजनमा चाहिँ यसको चाहिँ फ्लावरहरू एकदमै ठुल्ठुलो अनि हेर्दा पनि एकदमै राम्रो देख्ने, एकदमै मिठो कलरको देख्ने है। अनि ऊ यहाँनिर हेर्दा कस्तो मजाले फुलेको छ यहाँनिर है। र यो चाहिँ मेरो येल्लो कलरको बेगोनिया, यसको बोट हेर्नु न यहाँनिर कत्रो भएको छ क्या यो पनि। अनि अरूभन्दा पनि यो हावा आउँदाखेरि चाहिँ साह्रै दुःख दिने क्या, यो चाहिँ बोटहरू भाँचेर जाला भन्ने एकदमै टेन्सन हुने क्या मलाई है। अनि त्यही भएर मैले यसरी यो कुनै कुनामा चाहिँ यहाँनिर यो के भन्छ यो लट्ठी लगाइदिएको छु कि यहाँनिर। अनि यो लट्ठी लाएर चाहिँ मैले यसलाई यसरी बाँधेर राखेको छु यहाँनिर है, यो नलडोस् भनेर। अनि यतिखेर चाहिँ एकदमै हावा लाग्ने, हुरी चल्ने, पानी चर्ने, पानी के अरे पानी पर्ने एकदमै त्यस्तो भएको छ नि त। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ जोगाउनु एकदमै मुस्किल परिरहेछ मलाई यतिखेर है। हेर्नुहोस् अब अहिलेसम्म फुलेको मध्येमा चाहिँ सबैभन्दा मलाई एकदमै मन परेको चाहिँ यो मेरो एकदमै यो के भन्छ डार्क मरुन कलरको यो बेगोनिया नै कस्तो मजाले फुलिरहेको छ है। तर यसको चाहिँ के भएको छ भन्दाखेरि डाँठहरू हेर्नु न एकदमै यो नुहेको छ क्या तल। अब यसको यो फ्लावरको वेटले गर्दाखेरि होला यो चाहिँ एकदमै तल यसरी नुहेको छ नि त। अनि यो चाहिँ मलाई डर के भएको छ भने कतै यसको यो फेदैबाट चाहिँ यो भाँचिन्छ कि भन्ने मलाई एकदमै टेन्सन भइरहेछ है। अस्ति मेरो दुई चारवटा के भन्छ यो बेगोनिया त यो एकदमै हावा चल्दाखेरि त सबै भाँचेको क्या है। मैले सबै कति त मैले के भन्छ बारीमा फ्यालिदिएँ, के गर्नु यस्तो माया लाग्यो होइन। मैले मरिमरि यत्रो दुःख गरेर रोपेको लास्टमा चाहिँ छैन कि। अनि यहाँनिर चाहिँ यो मेरो के भन्छ ग्रिन हाउसको हो के, यो चाहिँ ग्रिन हाउसको यो डन्डीहरू सबै भाँचेको लेफ्ट ओभर डन्डीहरू मैले चाहिँ यसलाई यसरी यो यसमा यहाँनिर मजाले तल यसको यो फेदैसम्म यसलाई चाहिँ गाडेर यसरी चाहिँ मैले यो बेगोनियाको हाँगाहरूलाई चाहिँ मैले चाहिँ उठाउने प्रयास गर्दैछु है। के गर्ने है, फेरि यो यति सेन्सिटिभ हुन्छ यो बेगोनिया, अब तपाईँहरूलाई थाहा छ नि होइन। यसलाई त फेरि अलिकति केही भयो कि प्याडक्कै भाँचिहाल्छ। अब यसलाई बाँध्दाखेरि जे गर्दाखेरि पनि एकदमै सास थामेर यसलाई बाँध्नुपर्ने के, यस्तो साह्रो उयो हुन्छ है। अब के भने यो बेगोनिया चाहिँ तपाईँको एकदमै अलिकति चिसो ठाउँमा बढी हुन्छ है, र मलाई लाग्छ डेफिनेटली नेपालमा हुन्छ, मैले धेरैको भ्लगहरूमा देखेको छु होइन। तर कस्तो भने अलिकति चिसो ठाउँमा चाहिँ बढी मात्रामा यो बेगोनिया हुन्छ कि जस्तो मलाई लाग्छ है। र यसलाई चाहिँ अब मेन चाहिँ तपाईँको गानोबाट चाहिँ रोप्नु भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ है। अब एगेन नेपालमा पनि अब त्यो बेगोनियाको गानो त पाउँदो रहेछ है, तर कस्तो हुन्छ भने अब त्यो बेगोनियाको त्यो जुन तपाईँले बल्ब छान्नुहुन्छ नि, त्यो बल्ब पनि तपाईँहरूको अलिकति क्वालिटीको हेर्नुपर्छ। अब एकदमै सानो सानो बल्ब हुँदा पनि जति ठुलो बल्ब हेर्दाखेरि जति राम्रो, जति हेल्दी, जति स्ट्रङ हुन्छ नि, त्यति नै तपाईँको प्लान्टहरू पनि एकदमै राम्रो आउँछ कि। अब जति पनि तपाईँहरूले यो भयो अनि मेरो यो पछाडिको यो एकदमै यो अग्लो अग्लो प्लान्टहरू छ नि, यिनीहरूको चाहिँ बल्बहरू पनि एकदमै ठुल्ठुलो थियो कि। अनि मैले चाहिँ त्यो अब एक्सपिरियन्स गरेको, अब सानो सानो बल्ब खै त्यही अनुसारको फ्लावर हुँदो रहेछ, अब ठुल्ठुलो बल्बको त्यही अनुसारले हुँदो रहेछ है। अनि अब तपाईँको ठुल्ठुलो खालको बल्ब भयो भने चाहिँ त्यसमै तपाईँको हुन्छ नि मुना चाहिँ चार पाँचवटा पलाइदिने। अनि त्यस्तो भइसके पछाडि यस्तो अब यो एउटै बल्बबाट पनि हेर्नु न तपाईँको चाहिँ तिन चारवटा हाँगा आएर चाहिँ अब मजाले फुलिदिने कि, एकदमै राम्रो देख्ने है, त्यस्तो हुन्छ। सो तपाईँहरूले चाहिँ मेन कुरा अब बल्बको क्वालिटी छान्नु सक्नु पर्यो होइन, र नेपालमा नि पाउँछ, मजाले पाउँछ होइन। अनि त्यसपछिबाट चाहिँ त्यही हो, अलिकति तपाईँको वेदर अनुसारको चाहिँ तपाईँले चाहिँ अब पटिङ मिक्सहरू तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ होइन। अब सायद तराईतिर मेबी नहुन पनि सक्छ, किनभने यो अब बेगोनिया त अब एकदमै के भन्छ सेन्सिटिभ हुन्छ नि, तपाईँलाई थाहा छ नि यसको डाँठहरूमा नि पुरै पानी पानी। यो चाहिँ एज अ पार्ट अफ तपाईँको चाहिँ सकुलेन्ट प्लान्ट है। अब धेरै पानी हाल्यो भने पनि यसको यो डाँठहरू हुन्छ नि, यो फेद्दामै कुहिएर सबै हुन्छ नि तपाईँको फातक फितको भएर चाहिँ अब मर्नु थाल्छ कि। अब अनि फेरि यसलाई एकदमै पानी पटक्कै लगाइदिएन भने पनि यो अघि ओइलिन थालिहाल्छ। अनि यो एकदमै सेन्सिटिभ छ तपाईँको यो के भन्छ सनलाइटमा। यसलाई फेरि धेरै एकदमै हुन्छ नि डाइरेक्ट सनलाइटमा एकदमै धेरै राख्यो भने पनि एकदमै छिटो ओइलाउने त्यो पनि हुन्छ है। त्यही भएर चाहिँ बेगोनियालाई चाहिँ एज अ पार्सियल लाइटमा होइन, र यदि तपाईँले फुल सनलाइटमा राख्नुभयो भने पनि मात्र तपाईँले तिन चार घन्टा राखिदिनु भयो भने it's more than enough. तर नर्मली चाहिँ बेगोनियालाई चाहिँ अलिकति हुन्छ नि इन्डाइरेक्ट सनलाइटमा, अलिकति पार्सियल सनलाइटमा राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। र अब यसलाई कतिखेर तपाईँले चाहिँ फिड गराउनु भन्दाखेरि मेन कुरा हामीले यो बेगोनियालाई फिड गराउने भनेको जब यो बल्बदेखि चाहिँ यसको यो के भन्छ प्लान्टहरू उम्रिन्छ नि, र अलिकति प्लान्टहरू मजाले बिरुवा मजाले जस एटलिस्ट तपाईँको चाहिँ 6-7 इन्चको भइसके पछाडि चाहिँ then after चाहिँ तपाईँहरूले चाहिँ यो रिपोर्टिङ गर्दाखेरि चाहिँ एकदमै मजाले यसलाई चाहिँ प्लान्ट फुडहरू हालिदिनु पर्ने हुन्छ है। अब प्लान्ट फुडहरू एगेन डिपेन्ड अन तपाईँलाई के मनपर्छ होइन। अब नेपालमा त कस्तो अब के पाउँछ थाहा छैन है। अब यहाँ चाहिँ थुप्रै खालको चाहिँ तपाईँको प्लान्ट फुडहरू पाउँछ र मैले चाहिँ यसमध्येमा चाहिँ अलिकति मल्टिपर्पज हुन्छ नि, जे पनि अब सबै फुलहरूको लागि हुने प्लस हाम्रो भेजिटेबल्सको लागि हुने त्यो खालको चाहिँ मैले फर्टिलाइजरहरू चाहिँ प्रायः मैले चाहिँ युज गर्ने गरेको छु होइन। र यसमा मैले म्याक्सिमम् हाल्ने भनेको चाहिँ तपाईँको यो मिरेकल ग्रोको चाहिँ यो सानसानो दानावाला हुन्छ नि प्लान्ट फुड, मैले त्यो युज गर्छु यो बेगोनियाको लागि होइन। अनि त्यसपछिबाट चाहिँ अर्को भनेको चाहिँ तपाईँहरूले चाहिँ अब यो जस अलिकति यसको पत्ताहरूलाई अलिकति हेल्दी बनाउनुको लागि अलिकति हरियो बनाएर राख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एप्सम सल्ट पनि युज गर्न सक्नुहुन्छ। र मैले अर्को एकदमै कमनली मैले चलाउने भनेको चाहिँ यो ब्लड फिस एन्ड बोन, यो चाहिँ तपाईँको चाहिँ इभन सबै फ्लावरलाई प्लस तपाईँको चाहिँ भेजिटेबललाई पनि हुन्छ। र यसमा चाहिँ तपाईँको पोटासियम, तपाईँको नाइट्रोजन र फस्फोरस सबै हुन्छ र यो एकदमै राम्रो हुन्छ स्पेसली जस यो बेगोनिया फ्लावरको लागि। र मैले चाहिँ जहिले पनि यसलाई चाहिँ हुन्छ नि एक एक महिना अथवा डेढ डेढ महिनाको फरकमा चाहिँ यसरी यो जराको वरिपरि यसरी चाहिँ यसलाई चाहिँ थोरै गहिरो खनेर यो जरालाई एकदमै धेरै नभेट्ने गरी यसरी हल्का वरिपरि यसरी यसलाई चाहिँ स्प्रेड गरिदिने है। यति गरिसके पछाडि चाहिँ अनि यसलाई यो साइडमा मैले छोपिदिने, अनि त्यसपछिबाट चाहिँ फेरि अर्को साइडमा बिस्तारै यसलाई यसरी जराको छेउछेउमा यसरी लगाइदिने। अनि यति गरिसके पछाडि हामीले हुन्छ नि यो लिक्विड फर्टिलाइजरहरू अरू प्लान्ट फुडहरू हालिराख्नुपर्ने जरुरी हुँदैन। यो भनेको चाहिँ अलिकति जस टिकाउ, अलिकति सस्तो र तपाईँको फ्लावरिङ पनि एकदमै राम्रो दिने, प्लस तपाईँको यो बेगोनियाको जुन यो प्लान्ट छ यसलाई पनि अब न्युट्रिसन प्रोभाइड गर्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो ब्लड फिस एन्ड बोन मैले प्रायः चलाउने गरेको छु। प्रायः जुनै पनि जस हुन्छ नि यो जस यो फ्लावर्सहरूलाई चाहिँ मैले यो एकदमै कमनली मैले यो धेरै मात्रामा यो युज गर्ने गरेको छु होइन। यो चाहिँ तपाईँको blood fish and bone and I'm sure तपाईँले नेपालमा पनि डेफिनेटली पाउनुहुन्छ। अब नेपालमा चाहिँ के भन्छ यो हड्डीको धुलो भनेर तपाईँले सायद सेपरेटली पाउनुहुन्छ होला। यहाँ चाहिँ एनी गार्डन सेन्टरमा चाहिँ तपाईँहरूले चाहिँ ल्याएर चलाउन सक्नुहुन्छ र सागसब्जीको लागि पनि एकदमै राम्रो हुन्छ, यसो तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। बेगोनियाको यो माटो चाहिँ अहिले एकदमै फुक्का भएको छ हेर्नुहोस् है। मैले त्यही भएर यसलाई चाहिँ वाटरिङ गर्दा हामीले एकदमै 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 ध्यान दिनुपर्ने हुन्छ होइन। र वान्स यसरी माटो एकदमै फुक्का भइसके पछाडि and then only after that त्यसपछिबाट चाहिँ यसलाई चाहिँ हामीले वाटरिङ गर्नुपर्ने हुन्छ है। र अब त किनभने युकेमा त झन् अब अटम सुरु भयो, अब बिस्तारै बिस्तारै तपाईँको अब जाडो महिना लाग्नु थाल्यो नि त। सो अब चाहिँ झन् यो चिसो बढ्दै गइसके पछाडि चाहिँ झन् एकदमै हामीले एकदमै यसलाई चाहिँ थोरैभन्दा थोरै यसलाई चाहिँ हामीले पानी हाल्नुपर्ने हुन्छ है। मात्र यो चाहिँ यसको जराहरू वरिपरि भिज्ने गरी होइन, माटो हल्का भिज्ने गरी मात्र लगाइदिने होइन, तर यसलाई चाहिँ एकदमै धेरै ओभर वाटर नगर्ने है। र अर्को कुरा यसमा एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ यस्तो यो डेड प्लान्टहरू, यस्तो यो कुहिएको पत्ताहरूलाई चाहिँ यसलाई चाहिँ सबै चुट्टाएर फ्यालिदिने। यिनीहरू सबै यो फुलिसकिसकेको हो नि त। सो अब यो फुलिसकेकोहरूलाई चाहिँ यसलाई चाहिँ मजाले हामीले यसको चाहिँ फेद कहाँनिर छ, यहाँनिर यो ठक्क यो फेद छ नि, यो फेदैबाट चाहिँ यसलाई चाहिँ हामीले चुटाएर फालिदिने, ताकि अपकमिङ अरू जुन फ्लावरहरू हुन्छ त्यो फ्लावरहरूलाई चाहिँ न्युट्रिसन पुगोस् र त्यसलाई चाहिँ धेरैभन्दा धेरै फ्लावरिङ दियोस् भन्नको लागि चाहिँ हामीले चाहिँ यस्तो यो फुलेको फ्लावरहरूलाई चाहिँ अलरेडी चुट्याएर फालिदिने है। बेगोनिया एकदमै सजिलो छ है यसलाई त होइन, किनभने स्पेसली अझ यो तपाईँको चाहिँ गालोबाट मैले चाहिँ विशेष अब जस फुलाउने भएको कारणले गर्दाखेरि चाहिँ अब वर्षेनी यसलाई चाहिँ मैले होइन आइ हौ ला ला भन्दा भन्दै झारेँ। हेर्नु न हौ, हात त के भन्ने नि माया, म त है अलिकति जेन्टलनेस भन्ने पटक्कै नभएको हात क्या। हेर्नु न, अघि उयो एउटा रातो फुल पटक्कै भचायो, अब यहाँनिर सेतो पनि के अरे भचायो क्या। हे भगवान् है। बल्बबाट चाहिँ तपाईँहरूले चाहिँ फुलाउनु भयो भने अब वर्षै पछि तपाईँहरूले चाहिँ त्यो बल्बलाई राखेर सम्हालेर तपाईँहरूले चाहिँ एभ्री इयर फुलाउनु सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अब यसको प्लान्ट अब हुन्छ नि, यसको कटिङबाट तपाईँहरूले निकाल्नु भयो भने त्यो पनि बेटर हुन्छ। तर टु बी अनेस्ट मैले कहिल्यै पनि यो बेगोनियाको कटिङबाट चाहिँ मैले के भन्छ यो बेगोनियाहरू त्यति साह्रो मैले उमारेको छु जस्तो मलाई लाग्दैन है, किनभने मलाई चाहिँ जहिले पनि अलिकति अब के भन्छ यो बल्बबाटै सजिलो हुन्छ नि त होइन। तपाईँले अब धेरै अब एभ्री इयर तपाईँले खर्च गरिराख्नुपर्छ भन्ने हुँदैन नि त। सो मैले चाहिँ त्यही बल्बबाट उमार्ने, अनि त्यसपछिबाट चाहिँ फेरि त्यसलाई नै फेरि अब अर्को साल चाहिँ मैले चाहिँ रियुज गरेर मैले चाहिँ उमार्ने गरेको छु। सो it's best idea, तपाईँले चाहिँ यसलाई चाहिँ बल्बबाटै उमार्नुहोस् होइन। बल्बलाई चाहिँ बेलैमा तपाईँले निकालेर चाहिँ यो जुन यो कोकोपिट पाउडर हुन्छ नि, जुन यो नरिवलको यो धुलोहरू हुन्छ नि, त्यस्तोमा चाहिँ तपाईँले एकदमै ड्राई बनाएर मजाले प्लास्टिकमा चाहिँ तपाईँले ऱ्यापअप गरेर एकदमै सुरक्षित साथ राख्नुभयो भने चाहिँ तपाईँको एभ्री इयर मजाले यो बेगोनियाले चाहिँ तपाईँलाई फ्लावर दिन्छ है। यो बल्बबाट उमारेको अलिकति चाहिँ हेल्दी हुन्छ, अलिक स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, यसको डाँठी कत्रो मजाको कस्तो दह्रो छ हेर्नु नि यहाँनिर है। अब यो तपाईँको एउटै प्लान्ट हो, हेर्नुहोस् त, यो एउटै के भन्छ बल्ब हो, यो सबै यो एउटै बल्बबाट चाहिँ यहाँनिर मेरो एउटा दुईटा तिनवटा आएको छ कि। सो तपाईँले प्लान्ट किन्नुभयो भने त्यसको स्ट्रक्चर बेग्लै हुन्छ र तपाईँले चाहिँ बल्बबाट उमारेको बेग्लै हुन्छ कि कति हेल्दी हुन्छ हेर्नुहोस् है, यो बल्बबाट उमारेको चाहिँ होइन। अब यसलाई चाहिँ यो यति माथि छ यसको बल्ब हेर्नु है, र पनि केही प्रब्लम छैन, एज लङ एज यसमा चाहिँ हामीले थोरै यो माटोले मजाले कभर गरिदियो र होइन अब पानी हालिदियो, त्यसपछिबाट बेला बेलामा चाहिँ अब प्लान्ट फुड लगाइदियो भने that's it है। यसलाई खासै धेरै केही पनि चाहिँदैन के। अनि त्यसपछिबाट तपाईँलाई चाहिँ यसले मजाले फ्लावर दिन्छ यसरी है। अब चाहिँ मैले फाइनली मेरो यो सबै बेगोनियाहरूलाई चाहिँ गोडमेल गरेर यसको पात पतिङ्गरहरू सबै फ्यालेर यसमा ब्लड फिस एन्ड बोनको फर्टिलाइजर हालेर फाइनली अब चाहिँ मैले यहाँनिर यो पानी लाउँदैछु, वाटरिङ गर्दैछु होइन। So again we have to be very careful होइन, जब हामीले पानी लाउँछौँ मेक स्योर यसलाई चाहिँ कहिले पनि यसरी माथिबाट यो झर्र पारेर यसरी चाहिँ कहिले पनि पानी नलगाउनु चाहिँ, किनभने यसको यो जुन फ्लावरहरू छ नि, फ्लावरहरू मैले तपाईँलाई भनिहालेँ, बेगोनिया इटसेल्फ यो एकदमै सेन्सिटिभ प्लान्ट अनि एट the same time यो तपाईँको सकुलेन्ट फ्यामिलीसँग बिलोङ गर्छ है। सो तपाईँले चाहिँ यसरी झर्र पारेर माथिबाट यसरी फोर्सफुली पानी लगाइदिनु पर्यो, पानी लगाइदिनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ यो फुलहरूलाई चाहिँ चटक्कै भाँचिदिनु सक्नुहुन्छ, यो तपाईँको हुन्छ नि यो पातहरूलाई तपाईँले भाँचिदिनु सक्नुहुन्छ। र एट the same time तपाईँले एकदमै धेरै पानी फोर्सली हालिदिनु भयो भने कस्तो हुन्छ भने यो पत्ताहरू एकदमै छिर्का छिर्का भएर मर्ने चान्सेस धेरै हुन्छ क्या। So we have to be very careful again होइन। यसलाई चाहिँ मजाले यसको यो पातहरूलाई होइन अलिकति नभेट्ने तरिकाले यो मजाले यो जराको वरिपरि यसरी चाहिँ यो फेदभेदबाट चाहिँ हामीले पानी लगाइदिनु पर्ने हुन्छ। र बेगोनियालाई कतिखेर पानी लगाउने भन्दाखेरि either first thing in the morning तपाईँको चाहिँ होइन यो हुन्छ नि घाम अलिकति झिसमिसे बिहानमा, आइदर चाहिँ हामीले यो घाम अस्ताइसके पछाडि मात्र हामीले चाहिँ पानी लाउने। So that's the best time for होइन अल the plants होइन, स्पेसली चाहिँ अझै म बेगोनियाको लागि चाहिँ तपाईँहरूले कि चाहिँ बिहानै कि चाहिँ तपाईँहरूले घाम अस्ताइसकेपछि अलिकति साँझमा तपाईँहरूले चाहिँ यो बेगोनियालाई चाहिँ पानी लगाइदिनु होला है। जति पनि अहिले यो मसँग भएको यो जुन बेगोनियाहरू छन् यो सबै बेगोनियाहरू चाहिँ तपाईँको अपराइट डबल बेगोनिया है। सो बेगोनियाको पनि एकदमै धेरै धेरै तपाईँको भेराइटी हुन्छ। सो ट्रेलिङवाला हुन्छ यो होइन, तपाईँको डबलवाला हुन्छ, सिङ्गलवाला हुन्छ र अपराइटवाला हुन्छ। सो मेरोमा भएको जति पनि यो प्लान्टहरू छ यो सबै चाहिँ मेरो डबल बेगोनिया अपराइटवाला। अपराइटवाला मिन्स तपाईँको चाहिँ माथिबाट झुप्प भएर फुल्ने है। अर्को चाहिँ ट्रेलिङवाला हुन्छ। ट्रेलिङवाला चाहिँ मैले मोस्टली मेरो यो ह्याङ्गिङ बास्केटमा लगाएको छु, सायद त्यो सम्बन्धी पनि तपाईँहरूकोमा टाइम भएछ भने डेफिनेटली मैले भ्लग लिएर आउनेछु। र अर्को हुन्छ तपाईँको सिङ्गल बेगोनिया है। सिङ्गल बेगोनिया चाहिँ एकदम मसिनोवाला हुन्छ। त्यो चाहिँ मोरओभर कस्तो हुन्छ भने अब प्याटियोको लागि एज अ बोर्डर जस्तो हुन्छ नि, जसरी मैले यो मेरो इम्पेसेन्ट प्लान्टहरू लगाएको छु नि, हो त्यसरी नै प्रायः मान्छेहरूले चाहिँ एज अ बोर्डर चाहिँ त्यसलाई मजाले यो सिङ्गल बेगोनियाहरू चाहिँ लगाएको हुन्छ, जुन कि एगेन हेर्दाखेरि एकदमै राम्रो देख्छ। सो मौका मिलेछ भने you never know, maybe सायद म त्यो खालको सिङ्गल बेगोनियाको पनि मैले भ्लग बनाएर तपाईँहरूको माझ ल्याउन सक्छु है। सो हजुर, सिङ्गल बेगोनिया, तपाईँको डबल बेगोनिया तपाईँको अपराइटमा हुन्छ, ट्रेलिङमा हुन्छ होइन। सो तपाईँलाई जुन खालको भेराइटी मनपर्छ, तपाईँले त्यही खालको भेराइटी चाहिँ तपाईँले ल्याएर रोप्न सक्नुहुन्छ है। सो मेरो अल the time favourite चाहिँ यही हो, मेरो चाहिँ यो बलबाट उमारेको यो मेरो डबल बेगोनिया है। सो हजुर, फाइनली यो सबै मेरो बेगोनियाहरूलाई चाहिँ मैले यो मेरो कर्नरमा राखिसकिसकेको छु यसरी होइन। मैले चाहिँ सबै मेरो भएभरको बेगोनियालाई चाहिँ यहाँनिर यसरी मजाले मिलाएर राखेको छु। अब हेर्दै जाउँ होइन, पछि पछि अब यो एकदमै झाँग्यो, एकदमै फैल्यो भने चाहिँ मैले अब यसको लागि चाहिँ अर्कै ठाउँ मैले खोज्नुपर्ने हुन्छ। तर अहिलेको लागि चाहिँ मैले यसरी मजाले मिलाएर यो कर्नर साइडमा मैले राखिदिएको छु। सो I hope तपाईँहरूलाई चाहिँ मेरो यो बेगोनिया पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा लिएको छु होइन। अब भर्खर भर्खर फुल्दैछ मेरो बेगोनियाहरू, त्यति राम्रो त भएको छैन होइन। र अझै राम्रो भएको खण्डमा, अझै राम्रो फुलेको खण्डमा फेरि फेरि पनि तपाईँहरूको माझ मैले यो मेरो बेगोनियाको अपडेट लिएर आउनेछु है त। हजुर, मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु है। र यदि तपाईँलाई चाहिँ मेरो गार्डनिङ भ्लग मनपर्छ भने चाहिँ प्लिज तपाईँले चाहिँ मेरो च्यानलमा गएर मेरो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँले like, comment, anything you prefer है। तपाईँले चाहिँ त्यस एकदमै मेरो च्यानलमा गएर तपाईँले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलवेज तपाईँहरूको कमेन्टको चाहिँ हुन्छ नि एकदमै आशा लागिरहेको हुन्छ है। र अलिकति भिडियो लामो हुन गयो आजको लागि है, तपाईँलाई चाहिँ सरी भन्न चाहेँ त्यसको लागि होइन। मैले जुनै पनि अब भिडियोहरू बनाउँदाखेरि, स्पेसली कुनै प्लान्ट्सको बारेमा, फ्लावर्सको बारेमा चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ अलिकति तपाईँलाई चाहिँ मोर एन्ड मोर इन्फर्मेसन दिउँ जस्तो लाग्छ र यही इन्फर्मेसन दिने क्रममा चाहिँ कहिलेकाहीँ है भिडियो लामो भइहाल्छ होइन। सो हजुर, यति भन्दै तपाईँहरू माझ म बिदा हुन चाहन्छु। So yes, have a nice time with your friends and family, and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste. Bye bye.